What's up everyone, welcome back to my YouTube channel Mister Tirthraj मा हजुरहरूलाई फेरि पनि स्वागत छ। अनि आज चाहिँ मैले हाम्रो अल्टिमा लाइफस्टाइल स्मार्ट वाच 2.0 को रिभ्यू लिएर आएको छु। सो हेर्दै गर्नुहोला यसको भिडियो। अनि यो चाहिँ यस्तो छ, अगाडिको आउटर फेस यस्तो टाइपको छ है। यसलाई हामी अब अनबक्स गरौँ अल्टिमा लाइफस्टाइल सर्कल 2.0लाई, स्मार्ट वाचलाई है। यसको चाहिँ यस्तो आउँछ, स्लाइड गर्ने खुल्छ। फर्स्टको इन्टरफेस यस्तो छ। अनि त्यसपछि यसलाई सिम्पली यो हटाउने, अनि त्यसपछि वाच बाहिर आउँछ, अनि त्यसपछि यो यसरी लागेको हुन्छ, यसलाई यसरी उक्काउने है। यो अहिले यतिकै रेडी, यसलाई यतै राखौँ। यो भित्र चाहिँ के के आउँछ भन्ने कुरा पहिला हेरौँ, अनि त्यसपछि अनि बल्ल यो स्मार्ट वाचलाई खोलौँ है त। यो भित्र आउँछ एउटा अल्टिमा आर्मी लेखेको sticker, type C USB cable, wireless fast smart charger, अनि त्यसपछि भिजिटिङ कार्ड हाम्रो अल्टिमाको, त्यसपछि आउँछ हाम्रो स्क्रिन प्रोटेक्टर घडीको लागि, अनि युजर म्यानुअल। यति लामो जो, यति लामो, आमामा, कति लामो हो यो, एक हात बढिरहेको छ, एक हात लामो छ यो। राम्रो राम्रो मान्छेहरू हुनुहुन्छ यहाँ, घडी लाएर मोडलहरूले सुट गर्नुभएको छ। अनि अल्टिमाको चाहिँ के के प्रडक्टहरू छ त्यो सबै यहाँ छ है। You can C. खाली भयो बक्स, मलाई थाहा छैन ल, खाली भइसक्यो। छैन, योभन्दा केही धेरै केही पनि देखाएको छैन होइन, एउटा चिज दिएर रहेछ पख है, म भन्छु के देखाउनु अर्को। ए यो चाहिँ अल्टिमाको प्रडक्ट के के छ त्यो हो। अनि यो चाहिँ अल्टिमाको म्यानुअल बुक यस्तो छ। यसरी अब भिरेर हिँड्ने होला होइन मैले, ठिक छ। यो सब साइड लगाऊँ मैले एकैछिन पखाउँछु है, यो पहिला साइड लगाउँछु म, यो काम छैन यसको। यो बस यो चार्ज यो चाहियो, यो चाहियो, यो चाहियो, अनि यो चाहियो मलाई अहिले। अब यो घडीलाई अन गर्छु म। अन गर्नलाई चाहिँ अफ छ त्यो, पकाइ पुस्न पर्यो कि फोहोर छ नि त। सरी सरी कहतानी छुवा। अल्टिमा लाइफस्टाइल लेखेको प्रिमियम क्वालिटीको लोगो आउँदैछ। फर्स्टको इन्टरफेस चाहिँ यस्तो छ, यसको चाहिँ हैन यस्तो छ। अनि यसमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट स्टाइलको युआईहरू रहेको छ, जसमा फर्स्टमा यो भइहाल्यो, सेकेन्डमा यो भयो, थर्डमा यो, फोर्थमा यो, फिफ्थमा यो, सिक्समा यो, सेभेन्थमा ब्याक टु त्यही फर्स्टको जुन हो त्यही हो। अनि यसमा चाहिँ के अर्को के मिल्छ भने कस्टमाइज गरेर आफैले फोटोहरू राखेर यो आफ्नो यो युआईहरू राख्न मिल्छ कि। अघि फालेको थिएँ, फेरि टिप्न पर्यो, अब चाहियो नि त फेरि जस्तो तस्तै बनाएर राख्नु पर्यो। सो राखेको छु मैले। The features of Ultima Lifestyle Circle 2.0 smart watch are following given below. यसरी रटेर रटाउँछन् कि मान्छेहरूले चाहिँ होइन, रट्न पऱ्यो भने यसरी रट्ने हो, लेख्न पर्दा कसैले केही क्वेसन सोध्छ भने यसरी लेख्ने हो। तर म चाहिँ कसरी भन्छु भन्दा अल्टिमा लाइफस्टाइल सर्कल 2.0 स्मार्ट वाचका फिचर्सहरू के के रहेका छन् भनेर जनता जान्न चाहन्छन् भने के के छन् भन्दाखेरि अब म भन्छु के के छ भन्दा यसको डिस्प्लेको क्वालिटी गर्दा हेर्दाखेरि, डिस्प्लेको क्वालिटीको कुरा गर्दाखेरि यसमा चाहिँ 1.3 एमुलेट डिस्प्ले रहेको छ होइन। थुक त उछिट्टियो, पख म फेरि अर्कोचोटि गर्छु। अल्टिमा लाइफस्टाइल बिग्रियो फेरि, ठुल्दाई आऊ तिमी, 1 2 3 गो तीर्थे, 1 2 3 ल। अल्टिमा लाइफस्टाइल सर्कल 2.0 स्मार्ट वाचका फिचरहरू के के रहेका छन् भन्दाखेरि यसमा डिस्प्ले आउँछ 1.43 एमुलेट डिस्प्ले, जसमा चाहिँ ब्राइटनेस लेभल चाहिँ 800 निट्स टु 1000 निट्ससम्म गर्न सकिन्छ अन 2.0 है। यसमा चाहिँ अरू के के छ भन्दाखेरि यसमा हेल्थ फिचर रहेको छ, जसमा चाहिँ जसले हेल्थ फिचरहरूमा चाहिँ के के रहेको छ भन्दाखेरि हार्ट रेट, अनि त्यसपछि अक्सिजन लेभल, अनि त्यसपछि स्लिपिङ ट्र्याकिङ, त्यसपछि फिमेल साइकल मतलब फिमेलहरूको पिरियडको टाइमिङहरू क्यालकुलेट गर्ने गर्छ क्या। अनि त्यसपछि यसमा अर्को के छ भन्दाखेरि अर्को भनेको कनेक्टिभिटी। कनेक्टिभिटी मात्र मतलब के भित्र चाहिँ के के पर्छ भन्दाखेरि चाहिँ यसमा ब्लुटुथ कलिङ, त्यसपछि एआई भोइस असिस्टेन्ट, अनि त्यसपछि chat GPT, calculator, weather app, त्यसपछि नोटिफिकेसन, अनि त्यसपछि त्यो अलावा अर्को एउटा चाहिँ अझै गजब के छ भन्दाखेरि चाहिँ यो कनेक्टिभिटी अन्तर्गतको पनि चाहिँ मिनी गेम्सहरू रहेको छ कि यो वाचमा चाहिँ मिनी गेम्सहरूले, जसमा चाहिँ तपाईँ बोर भएको बेलामा चाहिँ यसबाट गेम्सहरू खेल्न सक्नुहुनेछ कि। अनि त्यसपछि अर्को के अरू फिचर्सहरूमध्ये अरू पनि के के छ भन्दाखेरि यसमा चाहिँ ब्याट्री चाहिँ के कस्तो छ भन्दाखेरि चाहिँ यसमा चाहिँ आउँछ हाम्रो यो चाहिँ वायरलेस चार्जर, यो वायरलेस चार्जरको केबल विथ फास्ट चार्जिङ है। अनि जसमा चाहिँ यसमा यसलाई चाहिँ नर्मल मोडमा चलाउने हो भने 5 to 7 डेजसम्म चल्छ। अनि हेभी मोड भन्दैमा चाहिँ कलहरू गर्ने वा योबाट नै गेमहरू खेल्ने वा डिफ्रेन्ट टाइपको यसमा भएको फेसिलिटिजहरू सबै कुरा युज गर्नुहुन्छ भने म्याक्स 3 डेज नभए नर्मल 2 डेज। अनि यसमा चाहिँ 10 मिनटको चार्जले चाहिँ एक दिनसम्म पुरै तपाईँले होल घडी चलाउनु मिल्छ कि स्मार्ट वाच, I mean घडी होइन स्मार्ट वाच है, त्यति चाहिँ बुझिराख्नुहोस्। यसको बिल्ड क्वालिटी चाहिँ को कुरा गर्दा चाहिँ यो सबै चाहिँ जिङ्क अलोए फ्रेमले बनेको छ, जसमा चाहिँ सिलिकन ओर अर्को अप्सन के पाउनुहुन्छ भने तपाईँले स्टिलको स्ट्र्याप यो लगाउने ब्यान्ड, स्ट्र्याप भनेको ब्यान्ड हो, बुझिराख है फेरि बिर्सेल। अनि त्यसको अर्को के छ भन्दाखेरि चाहिँ यसको वाटर रेसिस्टेन्स भनेको पानीमा कति बेरसम्म हाल्न सकिन्छ भन्ने कुरो, हालेर चेक चाहिँ नगर फेरि है। म तथा नाम केही पनि जिम्मेवार छैन, यो जे कम्पनीले जे दाबी गरे हो त्यही कुरा मैले बोले हो, मैले बनावटी केही पनि बोले होइन। यसमा केही तलमाथि केही भयो भने सिधा कम्पनी, मैले जान्दिनँ है। यसमा चाहिँ वाटर रेसिस्टेन्स चाहिँ 30 मिनटसम्म कम्पनी क्लेम है यो। अनि यसमा अर्को के छ भने dust protection plus water protection पनि दुइटै रहेको छ। स्मार्ट वाच र मोबाइल एप्लिकेसनलाई दुइटैलाई कनेक्ट गर्न गइरहेको छु। यहाँ चाहिँ फर्स्टमा एड डिभाइस भनेर आउँछ, एप डाउनलोड गर्ने, प्ले स्टोर र एप स्टोर दुइटैमा छ। एप डाउनलोड गर्ने, त्यसपछि एड डिभाइस भनेर आउँछ, एड डिभाइसमा नि सर्चिङ एकछिन सर्च दिन्छ, सर्कल 2.0 आयो, त्यसपछि यहाँ कनेक्ट गर्ने, पेयरको अप्सन आउँछ, त्यसपछि अलो गरिदिने, त्यो भएन अलो गरिदिने कि, त्यसपछि स्मार्ट वाच पेयर भयो है। अनि अब चाहिँ यो घडीलाई चाहिँ सबै यहीँ मोबाइलबाटै कन्ट्रोल गर्नु मिल्छ। जस्तै अब च्याट जिपिटी युज गर्न पऱ्यो भने यहाँ च्याट जिपिटी युज गर्नुपर्छ। एआईबाट नै हजुरले अब यहाँ सिम्पली केही प्रम्प्टहरू डालेर वा तपाईँलाई के को वाच फेस बनाउन मन छ, एआई जस्तै अगाडिपट्टि जस्तै अहिले यो आइरहेछ नि, यसलाई होइन म यहाँ प्रम्प्ट हानेर अनि यहाँ चेन्ज गर्छु भन्न पनि सब तपाईँले यहाँ सिम्पली टाइप गर्ने, अनि त्यसपछि तपाईँले के बनाउनु मन लाग्छ त्यो कुराहरू चेन्ज गर्न मिल्छ। यहाँबाट चाहिँ च्याट जिपिटी भइहाल्यो, नोटिफिकेसन भइहाल्यो। यो इफ तपाईँको घडी वा मोबाइल दुइटै केही मध्ये केही हजुर कतै मिसप्लेस भयो वा केही भयो भने यहाँ फाइन्ड my device mobile घडीमा पनि छ, एप मोबाइलमा पनि एपको थ्रुबाट भइहाल्छ। अलार्म राख्नुदेखि लिएर world clock, stock setting, shutter, यहीँबाट घडीबाट फोटो खिच्नु, मोबाइलमा फोटो खिच्न मिल्छ है। सटर भन्छ ई कार्ड जस्तै ई वालेटहरू जस्तो यहाँ पनि हाल्नु मिल्यो भयो। त्यसरी कन्ट्याक्टहरू, फेभरेट कन्ट्याक्टहरू कुन कुन छ त्यो राख्न मिल्यो, अपलोड गर्न पनि मिल्छ। यो वाच फेसेसहरू भइहाल्यो यसको होइन। सेम यति मात्रै छ, धेरै कुराहरू धेरै बनायो भने भिडियो धेरै लामो हुन्छ। अहिले यति मात्रै भन्न पाएँ, अरू चाहिँ अरू अरू भिडियोहरूमा वा यही यसैको भिडियोहरू बनाउनु पऱ्यो भने चाहिँ अरू अरू भिडियोहरूमा बनाउँला है त। घडी एकदम राम्रो छ, सबैले किनेर लगाउँ। यो पेड प्रमोसन चाहिँ होइन, तर राम्रो लागेर मैले भिडियो बनाएको हो। सो यो घडी किन्नु होला, जसरी नै किन्नु होला, अनि हामीलाई फलो गर्नु होला टिकटक, इन्स्टा अनि फेसबुक सबैमा फलो गर्नु होला। ये सब कुराहरूलाई यथावत यथास्थानमा राखेर तपाईँलाई यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट, सल्लाह, सुझाव सबै कुरा गरिदिनु होला। अनि लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नबिर्सिनु होला। अनि कसैले मलाई प्रडक्ट दिया हो, म रिभ्यू गर्न एकदम आतुर छु, कसैले दिया हो मलाई किनेर भन्छ दिया हुन्छ, गिफ्ट गरेर कसैले हुन्छ दिया हो, प्लिज दिया। बाई।